चर्चामा रहेको भनेको झापा 5मा छ, जहाँ एमाले अध्यक्ष पनि झापाका स्थानीयहरूसँग भेटघाट गरिरहनु भएको छ, आशीर्वाद लिनुभएको छ, मत मागिरहनु भएको छ। उता बालेन शाह देश दौडामा छन्, उनी रामेछाप हुँदै काभ्रे पलाञ्चोकसम्म आएको अवस्था छ। अब रवि लामिछाने, बालेन शाह देश दौडामै जाने, विभिन्न कोणसभा गर्ने भन्ने कुराहरू पनि हामी सुन्दैछौँ। यता रवि लामिछाने आशिका तामाङलाई भोट माग्न सम्मको लागि धादिङ एकमा आइपुगेका छन्। यो अवस्थामा नयाँ वैकल्पिक शक्तिहरूले जिते के हुन्छ, पुराना शक्तिले जिते के हुन्छ भन्ने प्रश्न छ। अब बालेन शाह जो भावी प्रधानमन्त्रीको रूपमा आफू उतारेका छन्, बालेन शाहले जिते भने के हुन्छ र केपी शर्मा ओलीले जिते भने के हुन्छ?
मैले देख्दाखेरि जसले जिते पनि यो 12 बुँदेमा देशको भलाइ चाहिँ हुँदैन। किन भन्नुहुन्छ भने मानिलिनुहोस् स्वतन्त्र पार्टीले बहुमत ल्यायो, अझ 2/3 नै ल्यायो, उसले बनाउने कानुन पास गर्न सक्दैन माथिल्लो सदनबाट, एउटा पनि सांसद छैन।
हजुर।
त्यसरी पूर्ण बहुमत या 2/3 ल्यायो भने पनि कङ्ग्रेस, एमाले, अरू पुराना पार्टी जसको माथिल्लो सदनमा सदस्य छ, जसको पकड स्थानीय इकाइमा छ, जसको पकड प्रदेश सरकारमा छ, तिनीहरूले पुरा विरोध गर्छ, कामै गर्न दिँदैन। त्यस बेलामा बालेनहरूले के गर्छन्? त्यसपछि एउटा फेरि द्वन्द्वको स्थिति आउँछ। त्यो स्थिति आयो भने गाउँ गाउँबाट चाहिँ द्वन्द्व हुन सक्ने स्थिति आउँछ।
हजुर।
किनभनेदेखि गाउँपालिका चल्दैन, प्रदेश चल्दैन, त्यहीँबाट विद्रोह हुन थाल्छ। भनेपछि आखिरमा गएर जसरी यो सरकार बनाउनलाई चारैजना बालेन, शेरबहादुर, ओली, प्रचण्ड चारैजना मिलेर यो सरकार बनाउनु पर्यो। त्यो सरकार पनि चारैजना मिलेर चलाउँछ। त्यसपछि हामीले पाउँछ के?
बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाउँदैन, रवि लामिछाने त बहुमत हामीलाई दिनुहोस्, हामी बोल्नै पर्दैन, कामले बोल्छ भन्दै हुनुहुन्छ चितवनमा त।
त मैले त दिएँ, त दिए पनि काम गर्न सक्दैन भन्दैछु त। कानुन त पास गर्नु पर्यो होला नि, कि सडकमा उत्रेर बालेनले जसरी महानगरपालिका चलाए काठमाडौँ त्यसरी नै चलाउनु पर्छ होला नि त, हो कि होइन? त्यो पो भनेर त मैले उनले बहुमत पाउँदैन भनेर म किन भन्ने? मानिलिनुहोस् पूर्ण बहुमत नभएर भोलि गएर लार्जेस्ट पार्टी भए कोसँग मिलेर चुनाव के अरे सरकार बनाउँछन्? एकछिनलाई भन्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस्। एमालेसँग मिल्ने प्रश्नै भएन, प्रचण्डहरूको त्यस रूपमा सिटै आउँदैन होला, मधेसीकोले पुगेन एकछिनलाई भनौँ भनेन भने कङ्ग्रेससँगै मिल्नु पर्यो होला नि त। त्यस बेलामा के जवाब दिन्छन् बालेनले प्रधानमन्त्रीको हैसियतले? त यो समस्याको समाधानै छैन यो चुनावमा। त्यसकारण म त पर्सनली भन्नुहुन्छ भने अब मैले भन्न मिल्छ कि मिल्दैन, म यो व्यवस्था, यो संविधानमाथि विश्वास नगर्ने मान्छे, यसमा परिवर्तन आउनुपर्छ भन्ने मान्छेको हैसियतले म भोटै दिन्न नि।
यसपालि तपाईँ यो चुनावलाई तपाईँले त्यति खुसीको साथमा चुनावलाई स्वीकार्नु भएको छैन भन्दै थियो।
मैले त यो देशलाई झन् भड्कालोमा हाल्ने व्यवस्था हो यो चुनाव हो भन्दैछु त नि। किन भन्नुहोस् न, भाद्र 24 गते जुन परिवर्तन आयो त्यो किन आयो, कसरी आयो, के का लागि आयो र कसले गर्दाखेरि आयो, त्यसको जवाब त चाहिएको थियो नि हामीलाई। त्यो गौरी बहादुरको प्रतिवेदन टाइममा ननिकालिदिँदाखेरि मान्छे अन्यलमा छ नि। यो सरकार, यो नयाँ पार्टीहरूकै सरकार भन्छन्, यो बालेनले नै सिफारिस गरेको नाम हो, बालेनकै गृहमन्त्री छन्, हो कि होइन? त्यस्तो अवस्थामा कसले लुकायो भन्ने यही सरकारले, यही पार्टीले लुकाएको छ त्यो प्रतिवेदन। भनेपछि त्यो प्रतिवेदन नआइकन हामीले यो 24 गतेको चुनाव, 21 गतेको चुनावको औचित्य कसरी प्रमाणित गर्छन्? के को लागि 24 गतेको चुनाव भएको?
तर बालेन शाहले त माया मात्रै रहेछ देशैभरि, यसरी नै देशलाई माया गर्नु, देश बन्छ भन्दैछ नि त फेरि।
होइन, मायाले देश बन्ने भएको भए होइन, त्यसो त कामै गर्नु परेन। फेसबुकमा देश बनाइदिनु, फेसबुकमा कानुन बनाइदिनु, फेसबुकबाटै शासन गर्नु नि। त्यो फेसबुकबाट चलाएको सरकारले तपाईँको घरको भान्सामा भाँडामा चामल हालिदिन्छ त? फेसबुकले त हाल्दैन होला नि त। अनि यस्तो फोकटिया कुरा गरेर मान्छेलाई किन बेकुफ बनाएको? अगर बालेनहरू साँच्चै देश बनाउन अगाडि बढेको हो भने जतिवटा हाम्रा जल्दा बल्दा समस्याहरू छन्, चाहे त्यो आन्तरिक होस् चाहे बाहिरी होस्, दुईटैको एउटा सर्वसम्मत एउटा निर्णय गरेर चुनावमा गएर जसले जित्छ त्यो गर्ने गरिकन गएको भए आज बालेनलाई कसले हराउँथ्यो? कसले हराउँथ्यो? उनले निकास दिएपछि एकछिनलाई भन्नुहोस्, अहिले यिनीहरू गेरुवा लुगा लगाएर मन्दिर मन्दिर चारिराखेका छन्, घन्टी बजाइराखेका छन्, हो कि होइन?
हो
तर 20 वर्षदेखि हामी कहाँमा धर्म परिवर्तन जोड सोरले भएको छ, रात दुना दिन चौगुना भइराखेको छ, हो कि होइन?
हो।
यो 20 वर्षमा चाहिँ कतिवटा चर्च बन्यो, कतिवटा मदरसा थपियो, कतिवटा मस्जिद थपियो, त्यस अनुसारको जनसङ्ख्या बढेको छ। त्यो चिज केमा प्रहार भइराखेको छ? हाम्रो नेपालीको जग यिनीहरूले काट्दैछन्। एक दिन यस्तो आउँछ, यस्तै हो भने यहाँ हाम्रो पहिचानै सिद्धिन्छ नि त। पहिचान सिद्धिसकेपछि उनीहरू कुन देशलाई, कुन समाजलाई, कुन व्यक्तिलाई यिनीहरूले चाहिँ सेवा दिने या शासन गर्ने, यो प्रश्न छ नि त। एकछिनलाई भनौँ, हाम्रो देशमा के के समस्या छ? अहिले एउटा धर्मनिरपेक्षको ठुलो समस्या छ। हेर्नुहोस्, अस्ति
तर सनातन धर्मको चाहिँ रक्षा कवच हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सुनिल वाग्ले भन्दैछ नि त फेरि।
होइन, मुखले भनेर भएन नि, कवच हो भने जन्मसङ्ग्रहमा हालिदिनु नि। त्यो निर्णय गर्नु त कुनै ठुलो कुरा छैन। एउटा ब्यालेट पेपर छाप्नु हो होइन, यस या नोमा राखिदिनु, गरिदिनु, या सबै पार्टीको एउटा सर्वपक्षीय भेला बोलाउनु होइन, भेला बोलाएर ल धर्मनिरपेक्षमा के गर्ने भनेर एउटा निर्णय गरेर गएदेखि अरूले माने पनि नमाने पनि जनताले त विश्वास गर्थ्यो नि कि यो सरकारले गर्यो भने। सबैलाई थाहा छ यो बालेनको सरकार हो, त उनको सरकारबाट त्यो आह्वान चाहिँ गराइदिनु नि, त्यो चाहिँ किन गराउन सकेको छैन? अघि 75 लाख बचतकर्ताको पैसाको कुरा छ, त्यो अहिले नै एउटा सर्वसम्मत कुन चाहिँ हो दिन चाहन्न भने
होइन, रवि लामिछानेले चितवनमा गएर भनेका छन् त सहकारीको समस्या समाधान गर्नैकै लागि हामी आएका हौँ, यो समाधान गर्ने विषय हो, म समाधान गर्छु भनेर भनिराखेका छन् फेरि।
होइन। ठिक छ, रवि त्यो व्यक्ति हो है जसले 79को चुनावमा गरेको वादा पुरा गरेन। अहिले फेरि रविलाई पत्याउनु पर्ने। 35 वर्ष त हामी यिनीहरूकै झुटो वादामा हामी त फसिसकेका छौँ नि। 35 वर्षसम्म यिनीहरूले ढाँटेको हुनाले हामीलाई 32 खरब रुपियाँ ऋण छ, 75 लाखको पैसा खाइदिएको छ। हाम्रो देशमा सनातनीहरूमाथिको प्रहार छ, हाम्रो एकतामाथिको प्रहार छ, हामीलाई चाइनाले धप्काउँछ। अस्ति भर्खरको एउटा आर्टिकल त तपाईँले पनि पढ्नुभयो होला।
हो
त्यो अवस्थामा हामी छौँ। भारतले हामीलाई शान्ति र स्थिरता कुनै हालतमा पनि ले भनेको छ, त्यो चाहिँ कसले गर्छ? अहिले म सुन्दैछु भारत जाँदैछन् अरे, के अरे रवि भनेर।
हो, रवि लामिछानेलाई भारतले निम्ताएको छ भन्ने कुरा आइरहेको छ।
यो गलत, यही
यो चाहिँ के हो भन्नेछु? तपाईँ भूराजनीतिको विषयमा त बढी बहस गर्ने मान्छे हो।
सुन्नुहोस् न, भारतले बोलाउने भनेको त्यहाँ यी सबैका भारतमा भएका नेपाली प्रवासी नेपालीहरूको कुनै कार्यक्रममा बोलाउँछ। त्यो मोदीले बोलाएको हो, भारत सरकारले बोलाओस् न।
अगर त्यही बहाना गरेर अनि यहाँ चाहिँ भारतले बोलायो भनेर मोदीले बोलाएको भनेर भन्न सक्ने ताकत छ, हिम्मत छ कि मोदीले शान्ति र स्थिरता ल तिमीहरूले कसरी गर्छौ छल्ला गरौँ भनेर बोलाएको हो? के को लागि जाने त्यो चाहिँ भन्दैन। भारतले किन बोलायो? त्यहाँ गएर भेट्यो भने कसलाई भेट्छ थाहा छ? अजित देवलले बोलाउँछ, त्यहाँ भेट्नु पर्यो भने उसले के भन्छ भने यो गरेनौ भनेदेखि हामीलाई यो चिजको अप्ठ्यारो पार्यो भनेदेखि त आफ्नो जिन्दगीको सुरक्षा आफै गर भनिदिन्छ, आफै गर भनिदिन्छ। जसरी अहिले चाइनाले धम्की दियो नि, दियो कि दिएन?
हो।
भोलि यहाँ शान्ति र स्थिरता भएन भनेदेखि चाइना र भारतलाई समस्या छ, त्यति मात्रै होइन दुनियाँलाई समस्या छ। अनि रविले त्यो चिज किन एड्रेस गर्दैन, बालेनले त्यो चिज किन एड्रेस गर्दैन? हाम्रो 75 लाखको चाहिँ हामी समाधान खोजिदिने त ऊ त 4 महिना त पछिल्लोपल्ट त गृहमन्त्री नै थियो नि, उप प्रधानमन्त्री नै थियो नि त। त्यतिखेरै कुनै एउटा कारवाही सुरु गरिदिएको भए पनि हामी पत्याउँथ्यौँ। मलाई सोध्नुहुन्छ भने रविले गरेको बाचा कसैले पनि पत्याउँदैन, कसैले पनि पत्याउँदैन। उसले 79 सालको जुन बाचा हो उसले गरेर जुन 20वटा सिट पाए होइन, त्यो त्यसैमा धोका दिएको छ नि त।
तर उहाँ त अहिले एकल बहुमत दिनुहोस्, 5 वर्षपछि कामले बोल्छ, हामी बोल्नै पर्दैन भन्दै हुनुहुन्छ फेरि।
कामले त बोलिहाल्छ नि, त्यो त म भन्दैछु नि, एउटा बहाना हो कि एकल बहुमत भएन त्यस कारणले मैले सकिनँ होइन। 20जना 21जना पछि गएर त स्वर्णिम पनि थपिए, 21जना उनी भएर राप्रपा थियो 14जना हो कि होइन, कति भयो 35जना भयो होइन।
हो हो, 35 जना हो।
सुवाल थिए, यी थियो, करिब 40जना हुन्थे। 40जनाले वेल घन्काइदिएको भए, सदनको वेल घन्काइदिएको भए यो ब्रह्म लुट गर्न पाउँथ्यो? त्यही लुट्नेमा पसे हो कि होइन? अहिले त यिनीहरूका फाइल खोल्न बाँकी छ, यिनीहरू गएर फाइल खोल्ने होइन, चुनाव अगाडि ओलीले नै फाइल खोलिदिन्छ नि। त्यो चिज दिन आउँदैछ नि त। यसले के भयो भन्नुहुन्छ भनेदेखि यो चुनावको औचित्य तबसम्म छैन जबसम्म 4-5वटा हाम्रा मेन मेन समस्या छन् त्यसको तपाईँहरूले एउटा टुङ्गो नलगाइकन चुनावबाट गरिदिन्छु भनेर भन्नुभयो भने हामीले त पत्याउँदै पत्याउँदैन। त्यसको नतिजा काठमाडौँको 10वटा सिट, अरू सिट छोडिदिनुहोस्, काठमाडौँको 10वटा सिटमा 2टा सिट जितेर देखाइदिनु।
हजुर, गाह्रो छ काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2 सिट जित्न कसरी गाह्रो छ भन्नेज्यू?
त्यो
आधार के हो तपाईँसँग भन्नुहोस् त।
उसले धोका दिएको काठमाडौँको मान्छे त हात हल्लाएर त भोट पक्कै दिँदैन होला होइन। भोलि अस्ति 79को चुनावमा यी पुराना पार्टीहरूसँगको रिस थियो, रिस थियो नि। अहिले कङ्ग्रेस पनि एउटा नयाँ अनुहार लिएर आएको छ, केही न केही उसको भोट बढेको छ, जति घटेको।
हो, गगन थापा परिपक्व भएका हुन् भन्ने छु। अलि उनको बोलीमा, भाषामा, शैलीमा अलिकति के राम्रा कुराहरू आइरहेका छन्, यो चाहिँ के हो?
म व्यक्तिमा जान्न, व्यक्तिसँग मलाई मतलब छैन, पार्टीको कुरा म गर्छु। काठमाडौँमा कङ्ग्रेसले जित्छ जित्दैन म भन्न सक्दिनँ, तर बालेन शाहको पार्टी या स्वतन्त्र पार्टीले काट्ने भोट पाउने भोट त हामी डेमोक्रेट्सकै हो नि त, कम्युनिस्टको त हार्डकोर कम्युनिस्टको त पाउँदैन नि।
हो।
कङ्ग्रेसको भोट जति काट्न सक्थे त्यो भन्दा कम काट्ने अवस्थामा कङ्ग्रेस चाहिँ पुगेको छ। पहिले 80% काट्थे भने अब 50% काट्नेमा पुगेका छन्। अनि त्यस बेला अर्कोको बेसी भइदियो भने तपाईँ के गर्नुहुन्छ?
तपाईँलाई 50% त नाग्नु पर्दैन, 30%ले नै तपाईँले भोट चुनाव जित्न सक्नुहुन्छ। सबैभन्दा अप्ठ्यारो कहीँ छ भन्नुहुन्छ भने यो काठमाडौँको 10वटा सिट हो। अहिले
भनेपछि 10वटा सिटमा पनि 2 सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित्न गाह्रो छ काठमाडौँमा।
काठमाडौँ म त्यो छ, अगर जिते, बहुमत जिते भने चाहिँ साँच्चै नै यिनीहरूले चाहिँ जनताको विश्वास जितेको रहेछ भनेर म भनिदिन्छु, म मान्दछु। किनभने यो फेसबुक र सोसियल मिडियाले प्रभाव पर्ने मान्छे काठमाडौँमा नपर्ने मान्छे एउटा पनि भेट्नुहुन्न। गाउँघरमा आफ्नै समस्या छन्, सबै छन्। यहाँ तपाईँले दिने, सरकारले दिने जे सुविधा छ काठमाडौँको मान्छेले मात्रै पाउने हो नि त। अहिले जस्तो गगनले चाहिँ स्वास्थ्य बिमा होइन, त्यो चाहिँ राष्ट्रिय के अरे गौरवको अभियान भनेर हामी गर्छौँ भनेको छ अरे।
हो।
है, म त सुन्दै सुन्दिनँ यिनीहरूका भाषण। अगर त्यो हो भने त्यो अनकन्टार गाउँकोले चाहिँ कसरी पाउँछ? काठमाडौँकोले त पाउँछ, अहिले पनि पाइराखेको छ नि। स्कुलमा स्कलरसिप राम्रो पढाइ कहीँ पाएको छ भने सहरमा मात्रै हो, गाउँमा त पाएको छैन नि त। त्यो त्यहाँ नपुर्याउनेले, त्यो सेवा त्यहाँ नपुर्याउनेले त्यसले देशलाई अगाडि बढायो भनेर कसरी भन्नु? धनीलाई धनी बनाएर देश धनी हुँदैन नि त। गरिबलाई धनी बनाएपछि पो देश धनी हुन्छ त। धनीलाई धनी बनाएपछि त नेता मात्रै धनी हुन्छ, त्यो त देखिसकेकै छ नि। त्यस कारणले त्यो एउटा कुरा छ। अब जहाँसम्म बालेनको कुरा छ, 5 नम्बर क्षेत्र सबैको भनाइ नै त्यो।
हजुर, हो, झापा 5 मै बढी चर्चा भइरहेको छ।
तपाईँको अहिलेसम्मको रिपोर्टमा कति हजार भोटले जित्छ होला ल भन्नुहोस्, कति हजार भोटले को मार्जिन होला? 10,000, 20,000, 30,000 ल भन्नुहोस्। जम्मा त्यहाँ 1,63,000 भोट छ, 65% भोट खस्छ हेर्नुहोस्, किनभने 20-25% त बाहिरै हुन्छन् त्यो चुनाव क्षेत्रभन्दा बाहिर, हो कि होइन? तपाईँको 65% भोट खस्दाखेरि ल 70 नै भनिदिनुहोस्, 1,12,000 भोट भयो। तपाईँलाई 50% ल्याउनु पर्यो भनेदेखि तपाईँलाई 55-56 हजार भोट हो, हो कि होइन? ल 56,000 भोट चाहिँ बालेनलाई आउने हो भनेर तपाईँहरूले भन्नुहुन्छ भनेदेखि त ओलीले चाहिँ कति पाउने हो? 10,000, 20,000, 30,000। त्यो 30,000 भोट हो भने 20,000को डिफ्रेन्स होला, 25,000को डिफ्रेन्स होला। एउटा भोटरलाई 1 लाख दिँदाखेरि तपाईँलाई 10,000 भोट किन्नलाई 1 अरब रुपियाँ, 1 अरब रुपियाँ लाग्छ। 20,000 भोट किन्नलाई 2 अरब, 25,000 भोट किन्नलाई 2.5 अरब। तपाईँ ओलीजीले आफ्नो आखिरी रुपियाँ त्यहाँ खर्च गर्छ, आखिरी रुपियाँ। त्यसपछि त उसले कि त राज गर्छ कि ज्यान जान्छ, हो कि होइन?
हो।
उसलाई पैसाको के काम? जिते पनि पैसाको जरुरत छैन, हारे पनि पैसाको जरुरत छैन। त्यो चिज बालेनले गर्यो भने पनि बालेनले बाँडेको पैसा चाहिँ ओलीका कार्यकर्ताले लुटिदिन्छन्, रोकिदिन्छन्। बालेनले ओलीले पैसा बाँडेको थाहै पाउँदैन, थाहै पाउँदैन। कसरी भन्नुहोस् न?
कसरी भन्नुहोस् त?
त्यहाँको जो मान्छे छ त्यो त बाहिरबाट गएर बसेको ठाउँ हो नि त, नयाँ सहर हो त्यो, त्यो ओरिजिनल सहर होइन क्या। अघि त्यसका नातेदार धरानमा होलान्, विराटनगरमा होला, इटरीमा होलान्, बिर्तामोडमा होला, दमक अरू ठाउँमा होला, हो कि होइन? त्यहाँका मान्छेकामा पुर्याइदिन्छ ओलीलाई। ओलीले त एक एक चिनेको छ नि त उसका कार्यकर्ताले, हो कि होइन? अनि त्यहाँबाट फोन आउँछ, ल मैले पैसा पाएँ भनिदिन्छ। अघि तपाईँ एउटा चिज भन्नुहोस् महेश भाइ, जसरी रबर एउटा खाससम्म तन्किन्छ नभए चुडिन्छ नि त, ब्रेकिङ पोइन्ट हुन्छ हरेक चिजको।
हो।
आज एकजनाले 1 लाख पायो भनेदेखि बुढाबुढी छ भने 2 लाख पायो, तेस्रो पनि छ भने 3 लाख भयो। 3 लाखले त एक वर्षको खर्च पो चल्छ त, यो एक छाकको मासु भात त होइन नि। अहिले तपाईँले जसले जसले त्यहाँ यो बाटो बनाइदिए, यो जग्गा मलाई दर्ता गराइदिए भन्ने कुरा सबैलाई थाहा छ कि यो यिनीहरूले वचन दिन्छन् गर्दैनन्, सबैलाई थाहा छ। नयाँले पनि गर्छ भन्ने ग्यारेन्टी छैन, किनभने पहिले त बहुमतै ल्याउनु पर्यो, हो कि होइन? अनि त्यो 2 लाख 3 लाख रुपियाँ ठुलो हुन्छ कि तपाईँ उधारोमा भोट दिनुहुन्छ भन्नुहोस् त? एउटा त्यो। अर्को चिज, ओलीसँग त्यहाँका मेरो विचारमा 50% भन्दा बेसी मान्छे घर परिवार केही कुनै न कुनै रूपले कनेक्टेड छन्, कुनै न कुनै रूपले कनेक्टेड छन्, किनभने उनै पावरमा थिए। बाहिरबाट आएर बसेपछि तपाईँ अमेरिका जानुभयो भने, पहिलोपल्ट अमेरिका जानुभयो भने तपाईँ के गर्नुहुन्छ? त्यहाँ भएको आफ्नो चिनेको आफ्नो नातेदारको एड्रेस लिएर जानुहुन्छ कि जानुहुन्न? किनभने त्यही नातेदारले तपाईँलाई त्यहाँ बस्ने, खाने, काम गर्ने सबै मिलाइदिन्छ। त्यसरी जान्छ नि विदेश त। त्यस्तै पहाडबाट जतिजना त्यहाँ झरेका छन् तिनीहरूलाई कुनै न कुनै रूपले एमाले या ओलीले, ओलीको पार्टीले, ओलीका कार्यकर्ताहरूले तिनीहरूको त्यहाँको घर जम्मा बसाइमा सहयोग गरेको छ। त्यो त मान्नुहुन्छ तपाईँ?
हो।
त्यस्ताले र यो 1 लाख एउटा भोटलाई दिँदाखेरिकोमा ती छोराछोरीले भनेको फोनले मान्छ कि त्यो उनीहरूलाई पनि थाहा छ कि मैले नै ऋण गरेर ती छोराछोरीलाई पठाएको हो नि बाउआमाले।
हो।
त्यो ऋण तिर्ने पैसा यहाँ पायो भनेदेखि छोरालाई त बोलाउँछ होला नि बाउआमाले। यति बेकुफ त ओलीजी पक्कै छैन होला। अनि तपाईँ बालेनले जित्छ, एकदम स्योर सर जित्छ भनेर तपाईँले सोध्नुहुन्छ?
अनि क्रेज जो कुरा आइरहेको छ, बालेन शाहको क्रेजलाई लिएर त मान्छेले अनुमान गरे हो नि त।
क्रेज त सेलिब्रिटीको हुन्छ, सेलिब्रिटीको क्रेज हुन्छ। जस्तो म मोदीको फ्यान हो, अघि मलाई भन्नलाई केही आपत्ति छैन, दुनियाँका धेरै मान्छे मोदीका फ्यान छन् होइन, तर मोदीले त मलाई त केही गर्दैन, हो कि होइन? न मेरो भोटले मोदी प्रधानमन्त्री हुने हो। फ्यान फलोइङ भनेको चिज त्यो हो नि त। तपाईँलाई मन पर्यो, सबै मन पर्यो, आयो गयो, सबै चिज गयो। भोलिदेखि त्यहाँ बालेनले प्राइम मिनिस्टर भयो भने केही गर्ला कि उसको कन्स्टिट्युएन्सी भएर भनेर, हार्यो भने त गर्न सक्दैन या बहुमत आएन भने त गर्न सक्दैन नि त।
यो क्रेजको मत चाहिँ जो बालेन शाहको क्रेज देखिन्छ नि बस्नेतज्यू, यो मत चाहिँ मतपेटिकामा खस्दैन। यो जुन क्रेज देखिन्छ, यी पात्रहरू जो बालेन शाहको पछाडि छन्, यी पात्रहरूले, यी चाहिँ जनताहरूले बालेन शाहलाई मतपेटिकामा मत खसाल्दैनन्।
त्यो मत भनेको चिज कस्तो हुन्छ भने सोसियल मिडियाले खसाल्न गर्दैन नि। तपाईँलाई ती मान्छेलाई त्यहाँ पुऱ्याउनु पर्यो, भोट हाल्न लाउनु पर्यो, जस जसलाई तपाईँले कन्भिन्स गर्नुभएको छ, तपाईँले चुनावमा हेर्नु भएको छ कि छैन, हरेक क्यान्डिडेटको एजेन्ट हुन्छ। ती एजेन्टहरूले के गर्छन्, तपाईँलाई आफ्नो नम्बर दिन्छ, हो कि होइन? भोटर नम्बर दिन्छ, त्यहाँ गएर भेट्नलाई सजिलो हुन्छ। ती सबै गर्नु पर्यो कि परेन? खालि त्यो क्रेजले त्यसै गइदिन्छ। त्यसलाई रोक्छ कसले भनेदेखि यही पैसाले रोक्छ। बालेनले के गर्ला के गर्ला, मलाई चाहिँ यो आउला, के अरे पैसा त आइगयो नि त, बालेनले भोट पाउँछ भन्ने ठानेको छ। हाम्रो जनताको अहिले 2 लाख रुपियाँ एउटालाई दिने हो भने बालेन कि 10वटा बालेन आए पनि मान्छेले भोट हाल्दैन। अगर त्यहाँ साँच्चै 5 अरब खर्च गरिदिने हो भने बालेनले 10,000 भोट पाउँदैन नि। त्यो त मान्नुहुन्छ नि तपाईँ।
भनेपछि पैसाको भरमै केपी शर्मा ओलीले झापा 5मा चुनाव जित्ला नि त त्यसो भए भनेपछि।
त्यो सबैभन्दा ठुलो फ्याक्टर त्यही नै छ। उसको आफ्नो व्यक्तिगत हार्डकोर भोटर त छँदैछ नि, हार्डकोर भोटर छँदैछ नि। म केपी ओलीको ठाउँमा भएको भए पनि म ऊ जस्तो बदला लिने इख राख्ने मान्छे होइन। त म पनि त्यस्तो अवस्थामा मेरो लास्ट चाहिँ इलेक्सन भनेर थाहा पाएको म बुझेर मेरा छोराछोरी नहुँदा हुन् त म पनि त्यहाँ आफ्नो सर्वस्व हालिदिन्छु नि, हालिदिन्छु नि। त्यस कारणले ओली एउटा त्यो छ। अर्को चिज हेर्नुहोस्, उसले उसको अब्स्टिकल मधेसे पहाडे अवश्य हुन्छ, सुरु भइसकेको छ, उनीहरूले नै सुरु गरेको छ। 5 गते त्यहाँ जाँदाखेरि मधेसीको पुत्र भनेर म यो धरतीपुत्र हुँ, म मधेसे हुँ, पहिलोपल्ट मौका पाएको छ भन्ने कुराको उनीहरूले प्रचार गरिराखेको छ। यसको अमरेशले जोइन गर्नु नै पहाडे मधेसी त्यहाँ सुरु हुन्छ। हेर्नुहोस्, पहाडे मधेसी सुरु हुँदाखेरि के अरे झापामा त्यसको असर पर्दैन, त्यसको फाइदा कसले पाउँछ भन्नुहुन्छ भने हर्कको पार्टीले पाउँछ।
हजुर।
अनि हर्कको पार्टीकोले भोट काटिदिएपछि बालेनले भोट कहाँबाट पाउँछ? यो फेरि मैले तर्साएको होइन, मैले उसलाई भएको अप्ठ्याराहरू बताउँदैछु। उनी त बाटोमा अगाडि हिँडिसके, यी फेस गर्नुपर्छ भन्न खोजेको पो त मैले त। मलाई के छ, म यो चुनावमा यही व्यवस्थामा यही संविधानमा मलाई भोट हाल्नु नै छैन। मलाई त के, म हाल्दै हाल्दिनँ।
भनेपछि तपाईँले भोट हाल्नुहुन्न श्याम बस्नेतजी यसपालि?
मैले भोट हालेँ भने मैले यो 12 बुँदेमा परिवर्तन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर कराएको 10 वर्ष भइसक्यो। त म पनि त ढोङ्गी रहेछु नि त, यी नेता जस्तै ढोङ्गी रहेछु भन्ने कुरा छ। म भोटै हाल्दिनँ।
हजुर। भनेपछि तपाईँ भूराजनीतिको र अन्तर्राष्ट्रिय राजनीतिको बढी चाहिँ बहस गर्ने र विश्लेषण गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। अहिलेको पछिल्लो राजनीतिक कोर्समा हेर्ने हो भने अब अमेरिका र चाहिँ भारतले नेपालमा चुनाव होस् भन्ने चाहेको जस्तो, अब भारतले त अब विभिन्न सामग्रीहरू पनि दिएको छ, अमेरिकाले पनि सहयोग गर्ने कुराहरू पनि आइराखेको छ। चीन भने पुरै रुष्ट देखिन्छ, असन्तुष्ट देखिन्छ र चीनका नयाँ राजदूत यही साता अब चुनावभन्दा अगाडि नेपालमा पनि आउँदैछन् भ्रमणको लागि। चीन किन असन्तुष्ट छ?
किनभनेदेखि अमेरिकाले सपोर्ट गरेको यो सरकार हो, अमेरिकाले नै गरेर अहिलेको यो चुनाव भइराखेको छ। किनभनेदेखि उसलाई यो आन्दोलनबाट स्थापित जुन शक्ति छ उसले उसको आफ्नो चाहेको मान्छेलाई प्राइम मिनिस्टर बनाएर सरकार बनाइसकेपछि त्यसलाई एउटा लिगल जामा लगाइदिनुहोस्, लुगा लगाइदिनुहोस्, ओढाइदिनुहोस्, त्यो हो चुनाव, ताकि भारतले चाइनाले विरोध गर्न नपाओस्। युएनमा पनि उसले भन्ने भयो लिगली चुनावबाट जितेको सरकार भन्न पाउने भयो उसले है। जहाँसम्म तपाईँहरूलाई छ कि यहाँ प्राय गरी म धेर जसो तपाईँहरूकै च्यानलमा जुन हाम्रा विश्लेषकहरू हुनुहुन्छ उहाँहरूले विश्लेषण गरेको सुन्दाखेरि भारत र अमेरिका एकतिर छ भन्ने कुरा छ, त्यो म मान्दिनँ।
हो, भू राजनीतिको प्रभाव चाहिँ के हो?
भारत पनि अमेरिकाले यहाँ बसिदिएर चाइनालाई अप्ठ्यारो पार्यो नेपालबाट भनेदेखि सबैभन्दा ठुलो नोक्सान भारतलाई छ, अमेरिकालाई त केही छैन, ऊ त सात समुद्र पारी छ। यहाँ उसले खेलिदिन्छ, भए आए आँप नगए झटारो, उसलाई त्यो गरेर केही फरक छैन एउटा हेर्नुहोस्। तर यहाँ नेपालबाट चाहिँ चाइनालाई अप्ठ्यारो पर्यो भनेदेखि त भारतलाई अप्ठ्यारो पर्छ, चाइना र भारतको रिलेसन बिग्रिन्छ, अनि भारतले अमेरिकाले ल्याउन दिन्छ। यो चिजमा नेपाल र भारत र चाइना एक ठाउँमा छ, मिटिङ पोइन्ट यो हो। उनीहरूले सुरुदेखि भनिसक्यो हाम्रो बोर्डरमा यथास्थिति हुन्जेलसम्म हाम्रो रिलेसनमा फरक आउँदैन भनेको छ। भनेपछि कुरा स्थिति हामी 1100 किलोमिटर हो। अब अहिले टिओबी तपाईँले 24 गते 23 गते देखिहाल्नुभयो, यो सरकार कसले बनाएको तपाईँले बुझिहाल्नु भएको छ।
हो।
अनि उसले विरोध गर्नु स्वाभाविक छ, त्यो विरोध नहोस् भनेर बरु भारतले साथ दिन्छ। त भारत र चाइना मिलेर चाहिँ अमेरिका आउनै दिँदैन। जहाँसम्म भारतको कुरा छ, अमेरिकालाई भारतको जरुरत छ, भारतलाई अमेरिकाको त्यति जरुरत छैन। उसले इयुसँग अस्ति जुन मदर अफ अल डिल्स भनेर जुन सम्झौता गर्यो, व्यापार र टेक्नोलोजीको सम्झौता गर्यो, त्यसले उसलाई अमेरिकाको मार्केटै चाहिएको थिएन। जम्मा 120 बिलियनको व्यापार हो उसको, हेर्नुहोस् अघि। त्यो त उसले युरोपमै उसले मार्केट 500 बिलियनको पाइसकेको छ, अनि त्यो के फरक पर्यो उसलाई? तर के छ भनेदेखि यहाँ अमेरिकन प्रभाव एसियामा, इन्डो एसियामा, इन्डो पेसिफिकमा अमेरिकन प्रभाव कायम गर्नलाई उसलाई भारत चाहिएको छ। चाइनालाई आफूभन्दा माथि नजानको लागि या टप्नलाई रोक्नको लागि उसलाई भारतको चाहिँ कुसन चाहिएको छ। त्यस कारणले भारतको इच्छा विपरीत अमेरिकाले नेपालमा केही गर्न सक्दैन, त्यो लेखेर राख्नु अघि। अब यो जुन अहिले नयाँ शक्ति आएको छ, हेर्नुहोस्, आज 8 तारिक हो, अबको चौथो दिन, आज के बार भयो?
हो।
आइतबार, सोम मङ्गल बुध बिफे, बिहिबार बङ्गलादेशमा चुनाव हुँदैछ, पोलिङ हुन्छ त्यो दिन।
हो।
त्यो दिनको 2-3 दिनभित्र अबको एक हप्तामा बङ्गलादेशको सरकार कसले बनाउँछ थाहा हुन्छ भारतलाई, हो कि होइन? त्यो भएपछि बङ्गलादेशलाई कसरी ट्रिट ह्यान्डल गर्नुपर्छ, पाकिस्तानलाई कसरी ह्यान्डल गर्छ भन्ने कुरा त अस्ति सिन्दुर अपरेसन सिन्दुरले देखाइदिइसक्यो। त्यस्तै ह्यान्डल गर्नुपर्ने हो कि बङ्गलादेश भनेर उसले चारतिरबाट घेरेको छ बङ्गलादेशलाई। हेर्नुहोस्, उसले आर्मी स्थल सेना र हवाई सेनालाई चाहिँ आसाममा राखेर, स्थल सेना बोर्डरमा राखेर र ऊ चाहिँ जल सेना चाहिँ बे अफ बङ्गालमा राखिसकेको छ। बङ्गलादेश त चाइचुई गर्न पाउँदैन नि त। उसले के हेर्दैछ भनेदेखि त्यहाँको सरकारसँग वार्ताले र व्यवहारले आफ्नो बोर्डरमा शान्ति हुन्छ भनेदेखि उसले उसको एकतिरको टेन्सन सिद्धियो। अब आयो नेपालमा। नेपालमा उसले टेन्सन क्रिएट गर्न थाल्यो, यो सरकारले अमेरिकनको भन्न मान्न थाल्यो, बालेनहरूले त्यही क्रियाकलाप अगाडि अहिले बढाउँदैछ नि, भारतलाई चिढाउँदैछ, म भन्दैछु नि अहिले भनौँला म। त्यो गर्यो भनेदेखि उसलाई के छ, उत्तरमा चाइनाले घेरिदिन्छ, तिनतिर भारतले घेरिदिन्छ, हो कि होइन? तपाईँको आवत जावतै बन्द हुन्छ। यहाँ त्रिभुवन एयरपोर्ट कि त कब्जामा लिन्छ, होइन भनेदेखि चाइना र भारतले आफ्नो एयर स्पेसबाट एयर इन्डिया, इन्डियन एयरलाइन्स या चाइनिज एयरलाइन्स बाहेक अरू कुनै पनि एयरलाइनलाई एयर रुट दिएन भने यहाँ को आउँछ, यहाँ को आउँछ भन्नुहोस् न? हामी त भोकै मर्छौँ नि, कोठामा थुनिएको जस्तो हुन्छ, नाकाबन्दी गर्नै पर्दैन, हो कि होइन? त्यो एउटा छ। अर्को चिज तपाईँलाई म एउटा बडा माइन्युटली तपाईँ अध्ययन गर्नु होला। भारत अस्ति बङ्गलादेशमा केही भारतीय हिन्दूहरूलाई मार्यो, हो कि होइन?
हो।
मार्दाखेरि त्यहाँको भारतको स्थल सेना प्रमुख प्रधान सेनापतिले बङ्गलादेशको प्रधान सेनापतिलाई फोन गरेर तिमीहरू बन्द गर्दैनौ र यो चिकन नेकको 22 किलोमिटर चिकन नेकको हामीलाई धम्की दिन्छौँ भने हामी 200 किलोमिटरको बोर्डर बनाइदिन्छौँ भनेर फोनै गरेको छु। यो त सबै इन्टरनेसनल मिडियामा आएको छ हगि। त्यस्तै यहाँ अरू केही गर्नु पर्दैन। हेर्नुहोस्, यहाँ सनातनीहरू उठिदिए, त्यसैको डर त दुर्गालाई थुनेको हो नि। सनातनी उठिदिए केही गर्नु पर्दैन। हेर्नुहोस्, हरेक पालिकामा, काठमाडौँमा पनि भिड जम्मा गर्नु पर्यो, हरेक पालिकामा 10-10 जनाले झन्डा, त्यो गेरुवा रङको भगवा रङको झन्डा बोकेर हामीलाई सनातनी राष्ट्र चाहियो, त्यो कमिट गर्दैनौ, त्यसको चाहिँ हामीलाई चाहिँ सबै पार्टीहरू मिलेर कमिट गर्दैनौ भने हामी चुनाव दिँदैनौँ, सनातनीहरू खतरामा पर्यो भनेर नारा मात्रै लगाइदियो भनेदेखि र भारतले अरू केही गर्नुपर्ने, सनातनीहरूको रक्षा गर्नको लागि हामी तयार छौँ त्यति भनिदियो भने काठमाडौँको हरेक घर खाली हुन्छ र सडकमा आउँछ। फेरि मैले गफ हाँक्यो भन्नु होला, तपाईँले त देखेको छ, यहाँ टोलमा कसैको घरमा रुद्री लगाएको छ, सप्ताह लगाएको छ भने त्यो टोलभरिका आइमाई त्यहाँ जम्मा हुन्छन् कि हुँदैनन्?
हो।
निम्तै जान्छ घर घरमा। आस्था भनेको चिज त्यो हो नि। आज भारतको आड पायो भनेदेखि सनातनीहरू जुरुक्क उठ्छन्, जो डराएर बसेका छन् ती सबै अगाडि आउँछन्, हाम्रो पछाडि भारत छ भनेर। यसको एउटा प्रमाण दिन्छु म। इरानमा अहिले एक महिनाभन्दा बेसी भयो त्यहाँका विद्रोहीहरूले आयतुल्ला सरकारको विरोध गरेको हो कि होइन? 60,000 मारिसक्यो पनि भन्छन्, तर हजारौँमा चाहिँ प्रदर्शनकारी मारेकै छ उनीहरूकै रिपोर्टले, त्यही पनि रोकेको छैन। किन? हामी यसको पछाडि छौँ भनेर ट्रम्पले भनिदिएको छ। भारतले त्यो भन्यो भनेदेखि 2.75 अरब चाहिँ सनातनी छन् दुनियाँमा, त्यो अमेरिकामा छ, युरोपमा छ, अफ्रिकामा छ, अस्ट्रेलियामा छ। तिनीहरूले चाहिँ नैतिक समर्थन मात्रै गरिदियो भनेर भने नेपालको 95% सनातनी सडकमा आउँछ। त्यस बेलामा बालेनले के गर्छ, रविले के गर्छ, त्यस बेलामा हामी संरक्षक हो भन्छ कि संरक्षक कहाँ छ सनातनीहरूको, त्यो त देखिन्छ नि त, हो कि होइन? अनि यस्ता बकमफुसे कुरा गरेर के हुन्छ? त्यस बेला अर्को एउटा नारा दिन्छ दुर्गाले, हेर्नुहोस्, 75 लाख बचतकर्ता सडकमा आऊ, यही सरकारबाट पैसा लिनुपर्छ, राष्ट्र ब्याङ्कमा सञ्चित छ, यही सरकारसँग 10 लाख रुपियाँ चाहिँ सम्म चाहिँ अहिले लिने भनेर सडकमा आयो भने सुशीलाले के गर्छ, के गर्छिन् भन्नुहोस् त? यही बालुवाटारबाट हेलिकप्टरमा चढेर भाग्नु परेको हो कि होइन?
हो
उसको त 2/3 सरकार थियो ओलीको, उसको अन्डरमा आर्मी थियो, सारा प्रशासन थियो, हो कि होइन?
हो, केपी ओली।
सारा सुरक्षा अङ्ग थियो, सारा न्यायिक अङ्गहरू थियो, त भाग्नु पर्दो रहेछ नि। यो सरकारसँग के छ? यो सरकारसँग एउटा मुद्दा जसको कारणले यो चुनाव भइराखेको छ त्यसको तारिख तोक्न सक्दैन। यो पुनर्स्थापनाको जुन मुद्दा हो प्रतिनिधि सभाको, लाज लाग्नुपर्ने होइन हाम्रा न्यायाधीशहरूलाई। चुनावपछि त्यसको चाहिँ सुनवाई गर्ने हो या निर्णय दिने हो भने त्यसलाई सुरुमै खारिज गरिदियो भइहाल्थ्यो नि। यो चाहिँ उसबाट आएको, आन्दोलनबाट आएको परिस्थिति भएको हुनाले यसलाई हेर्नु नपर्ने भनेर भनिदिएको भए त सिद्धिगएको थियो, कसले विरोध गर्थ्यो? यति पनि हुती छैन। हेर्नुहोस्,
यो दुर्गा प्रसाई पक्राउको विषय के हो भने जो धेरै विषय आयो, कतिले पछिल्लो समयमा चर्चाको विषय के छ भने दुर्गा प्रसाई पक्राउ पर्नु पछाडिको कारण भनेको केपी शर्मा ओलीसँग दुर्गा प्रसाईको गोप्य भेटघाट भएको थियो। गोप्य भेटघाट भए लगतै दुर्गा प्रसाईलाई पक्राउ गरिएको, निर्वाचन बिथोल्ने योजना बनाएको आरोप दुर्गा प्रसाईमाथि लगाइएको छ। यो चाहिँ के हो?
हेर्नुहोस्, दुर्गा प्रसाईले उठाएका दुईटा जुन मेन एजेन्डा हुन्, एउटा सहकारीको र एउटा सनातनीको, होइन? यो अन्तर्राष्ट्रिय यसले एटेन्सन एट्र्याक्ट गरिसकेको छ, बुझ्नु भएन? त दुर्गा प्रसाईलाई समर्थन गर्दाखेरि को कमजोर हुन्छ? को कमजोर हुन्छ भने बालेन र रवि र यो यो जुन जेनजी आन्दोलनबाट आएको शक्ति त्यो कमजोर हुन्छ। त्यो शक्ति कमजोर हुँदा फाइदा कसलाई छ? ओलीलाई छ कि छैन? दुश्मनका दुश्मन दोस्त भनेको चिजै यही हो नि त। उनले त्यहाँ भेट गर्नै पर्दैन, ओलीले दुर्गालाई समर्थन त्यसै गर्छ। ओलीले मात्रै होइन, शेरबहादुरले पनि त पिटाइ खाएको छ नि त, शेरबहादुरले पनि समर्थन गर्छ। किन भन्नुहुन्छ भने यो चिज स्थापित भइदियो भनेदेखि सबैभन्दा अप्ठ्यारो अमेरिकालाई पर्छ। देशमा शान्ति र एकता आउँछ, स्थिरता आउँछ। त्यो आउने बित्तिकै अमेरिकनहरू यहाँ आउन पाउँदैन। अनि अमेरिकन नआउन पाउने भएपछि बालेन र रविको र गगनको के जरुरत भन्नुहोस् त, के जरुरत? तपाईँले जग्गा चाहिँ बेचिसक्नुभयो, तर त्यो रुङ्ने पाले जुन राख्नु भएको छ त्यसलाई तलब दिएर राख्नुहुन्छ। जग्गा बेचिसकेपछि त्यसको हिसाब गरेर पठाइदिनुहुन्छ होला नि त, हो कि होइन? यिनीहरू त रुङ्वा न हुन्, यी जति पनि अहिले हामीले नाम लिइराखेका छौँ होइन। त्यसलाई अमेरिकाको के जरुरत? अमेरिकालाई नै यिनीहरूको जरुरत परिसकेको छैन। त्यस कारणले कुरा भयो कि भएन त्यो इम्पोर्टेन्ट छैन। ओलीले समर्थन गर्छ कि गर्दैन त्यो इम्पोर्टेन्ट हो नि। ओलीले त समर्थन गरिहाल्छ नि। बालेनलाई र रविलाई सिद्ध्याउन पर्ने या कमजोर पार्नको लागि जस जसलाई फाइदा हुन्छ उसले दुर्गालाई साथ दिन्छ। म चाहिँ किन दुर्गालाई साथ दिन्छु भन्नुहुन्छ भने मैले चाहेको यहाँ शान्ति र स्थिरता, यो दुईटा एजेन्डाले निर्धारित गर्छ। किन निर्धारित गर्छ भने जब तपाईँले धर्मनिरपेक्ष हटाउने कुरा गर्ने बित्तिकै, संविधानबाट हटाउने बित्तिकै संविधान संशोधन त हुनु पर्यो। जब एउटा चिजमा संविधान संशोधन हुन्छ भने अरू चिज पनि त त्यही बेलामा संशोधन गर्न हाम्रो पनि माग छ भनेर अरूले भनेपछि तपाईँले ढोका नखोलुन्जेलसम्म पो तपाईँले दर्शन गर्न पाउनुहुन्न। एउटा कुन चाहिँ मन्दिर छैन वर्षको एकपल्ट गर्ने होइन, त्यो ढोका जुन दिन खोल्छ त्यही दिन मात्रै दर्शन गर्न पाउँछ नि।
हो।
संविधान संशोधनको ढोका खुलेपछि जो पनि गएर माग गर्न पायो नि, जन्मसङ्ग्रहमा अनुमोदित गराउन माग गर्न पाए कि पाएन, म त त्यस कारणले समर्थन गर्छु। मैले खोजेको यो संविधानबाट संशोधन गरेर राजनीतिक स्थिरता आओस्, यो आफ्ना स्वास्नी छोरे यो गरेर यो जन लुट्ने नपाओस् भनेर मैले खोजेको थियो। मेरो पनि समर्थन छ दुर्गालाई। दुर्गालाई त अहिले यो सरकारले जति छिटो रिहा गर्यो त्यति चाहिँ यसको आयु बरु बढ्ला है, नभएदेखि हिंसा हुन्छ। त्यो त म भन्दैछु नि तपाईँलाई, मैले भने नि 10 10 10जना हरेक पालिकामा कुरा उठाइदिनु, दिनको बिहान पनि नारा लगाउनु, बेलुका पनि नारा लगाउनु। भारतले समर्थन गरिदियो भनेदेखि सनातनीहरूलाई नेपालमा चाहिँ अन्याय भयो भनेर भने बङ्गलादेश जस्तो आर्मी र कट्टरपन्थी त यहाँ छैन, सकिँदैन। त्यो बोर्डरबाट, तिनतिरका बोर्डरबाट 10 गज मात्रै पार गर्नुपर्छ। त्यहाँ न बार लगाएको छ न त्यहाँ सेन्चुरी बसेको छ, हो कि होइन? तपाईँ सुई सुई हिँड्नु भयो भने यही सडक पार गरेर पल्लो घर गएको जस्तो त हो नि। सबैका नातागोता छन् त्यहाँ, सबैलाई एक एकवटा भगवा रङको झन्डा दिन्छ र हरेक बोर्डरबाट छेउका गाउँका मान्छेलाई भारतले पठाइदियो भनेदेखि त तराई त सिद्धिगयो नि। त्यो पनि परेन। 50 लाख यहाँ भारतीयहरू छन्, तिनीहरूलाई नै एक एकवटा झन्डा दिएर उठाइदियो र हामी भगवाको चाहिँ हामी सनातनीको चाहिँ रक्षाको लागि आएको हो भनेर भन्यो भने उनीहरू त तीर्थ गर्न आएको हो नि, यो सरकारले रोक्न मिल्छ? उनीहरू आफ्नो आस्थाको संरक्षण गर्न आएको, हाम्रो आस्था नभनौँ त्यसलाई, उनीहरू सनातनी भएकोले यहाँ आइदियो, हाम्रो आस्थामाथि चाहिँ यो सरकारले चाहिँ प्रहार गर्यो भनेर भनेपछि आयो भनेदेखि यो सरकारले रोक्न सक्छ? ट्रम्पले रोक्न सक्छ? चाइनाले रोक्न सक्छ? त्यसो भएदेखि त पशुपतिमा जो दर्शनार्थी आउँछन् भारतबाट विदेशबाट आउँछन्, तिनीहरूलाई रोक्नु पर्यो नि त, होइन? यो त सनातनीहरूलाई बचाउनको लागि, आफ्नो आस्था बचाउनको लागि भारतबाट त्यहाँबाट आइदियो र 50 लाख यहाँ भएका भारतीयहरूले झन्डा उठाइदियो भनेदेखि आफ्नो आस्थाको लागि हो नि।
हजुर, अब अन्त्यमा बस्नेछु, यहाँ कस्तो माहौल देखिएको छ भने अब विशेष गरी गठबन्धनको कुरामा चाहिँ अब काङ्ग्रेसले गठबन्धन नगर्ने, नेपाली कम्युनिस्ट पार्टी पनि एमालेसँग गठबन्धन नगर्ने, एमाले अब गठबन्धन गर्ने मनस्थितिमा थियो, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले नगर्ने भएपछि एमाले तनावमा छ। र सँगै परिस्थिति के देखिएको छ भने अब यो नयाँ शक्ति र पुराना शक्तिको लडाइँ हो नि त अबको चुनाव त, जसमा नेपाल र इङ्ल्यान्डको खेल हेर्न आएका समर्थकको पनि नारा अब की बार बालेन सरकार भन्ने देखिएको छ। बालेन शाह र रवि लामिछानेले एक किसिमको क्रेजबाट उनीहरू देश दौडामा जाने र सँगै कार्यक्रम गर्ने, घोषणा सभा गर्ने, चुनावी सभा गर्ने भन्ने कार्यक्रम योजना छ रवि र बालेनहरूको पनि। यो अवस्थामा चाहिँ अब रवि लामिछानेले जसरी पनि आशिका तामाङ जस्ता मान्छे अथवा अरू जस्ता पात्रहरूलाई पनि संसदमा ल्याउनै पर्छ ल्याउनै पर्छ पनि भनिराखेका छन्। अबको चुनावको परिदृश्य के होला, के देख्नु भएको छ?
ती उम्मेदवारहरू पनि बालेनको लागि उम्मेदवार भएका हुन्, रविका लागि उम्मेदवार भएका हुन्, नेपालको लागि उम्मेदवार भएको भए नाम लिएर के को लागि आशिकालाई जिताउनु पर्यो त्यो रविले भन्नु पर्यो
हो, संसदमा पठाउनै जस्तो पर्छ उहाँ जस्तो पात्रलाई।
होइन?
जेनजी आन्दोलन हुँदाखेरिमा कोही नपुगेको ठाउँमा पहिला आशिका तामाङ पुगिन् भनेर भन्दैछन्।
तपाईँ एउटा कुन चाहिँ कहाँ सुर्खेत कि कहाँ चाहिँ एकजना महिला उम्मेदवारले भाषण गरेको अरे त्यो भाइरल भएको छ कि हामीलाई भोट दिनुहोस्, बालेनलाई र रविलाई हामी ल्याइदिन्छौँ यहाँ, के दर्शन गर्नको लागि त्यो भोट दिने हो, हो कि होइन?
हो, स्याङ्जामा रिमा विश्वकर्माले हो।
त यो यसपालिको चुनाव विचित्र छ। के को लागि चुनाव भएको छ उम्मेदवारले भन्न सकेका छैन। किन भन्नुहुन्छ भने विकास र निर्माण र प्रगति भनौँ भने 35 वर्ष यी ठग्ने नयाँ पुरानाले ठगिराखेकै हो। कङ्ग्रेसको रुखछाप 48 सालदेखिको चुनावमा त सबैले देखिराखेकै छ नि त, हो कि होइन? सूर्य छाप पनि 48 सालदेखि देखेकै हो। नयाँ भनेको त्यो तारा छाप देखेको हो, हो कि होइन? त तारा छापले त भनिसक्यो ओ प्रचण्डले कि यो हामी सबैभन्दा नयाँ हो, गणतन्त्र नै मेन चेन्ज हो भनेर भनिसकेपछि यही गणतन्त्र ऊ आएको 20 वर्षमा देश भाँसिएको होइन, त्यसको जिम्मेवारी मेरो हो भन्नु पर्यो, उनको भोट घटिसक्यो, हो कि होइन? त यहाँ भोलि गएर चाहिँ सबैभन्दा अप्ठ्यारो मैले कसैलाई देखेको छु भने कङ्ग्रेसलाई छ। किन भन्नुहुन्छ भने यो स्वतन्त्र पार्टीले काट्ने भोटै कङ्ग्रेसको है, उसलाई कङ्ग्रेसलाई नसिद्ध्याइकन ऊ अगाडि बढ्नै सक्दैन है। त कङ्ग्रेस सिद्धियो भनेर भने एउटा इतिहासै सिद्धिन्छ नि, त्यस बेलामा गगनले के गर्छ होइन? कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई बहुमतबाट कम झार दियो भने कङ्ग्रेसले कोसँग चुनावपछिको गठबन्धन गर्छ? रविसँग गर्छ? त्यो कागज हल्लाको त सबैलाई देखेको छ नि के अरे गगनले।
हो।
त्यसपछि कि रवि ठग कि गगन झुटो, दुईटामा एउटा त पक्का हो।
हो।
त्यस बेलामा रवि बालेन प्रधानमन्त्री हुने कि गगन प्रधानमन्त्री हुने, त्यो पनि एउटा कुरा छ। हेर्नु यहाँ सक्कली टसल कम्युनिस्टहरू जसले जेसुकै भन्नुहोस्, हार्डकोर कम्युनिस्टले जेसुकै भने पनि आफ्नै पार्टीलाई दिन्छ। जस्तो हार्डकोर कङ्ग्रेसले जो शेरबहादुर आउँदाखेरि पनि म भोट दिन्थेँ कङ्ग्रेसलाई भनेर दिन्थेँ, शेरबहादुर भनेर दिन्नथेँ। यसपालि यो व्यवस्थाको विरोध गरेको हुनाले मैले भोट नदिन खोजेको। त्यस्तो अवस्थामा बहुमत आए सबै पुराना पार्टी मिलेर यो सरकार चल्नै दिँदैन, 6 हप्ता चल्दैन मैले भनिदिइहालेँ। त्यस बेला भारत र चाइना दुइटैले यो सरकार ढाल्नपट्टि लाग्छ। हेर्नुहोस्, त्यसमा साथ पुराना पार्टीहरूले दिन्छ। त्यस कारणले यहाँ अगाडिको बाटो नै तपाईँको चाहिँ खतरनाक छ क्या, डेन्जरस छ बाटो। त्यस्तो बाटोमा हिँड्नु हुँदैन भनेको पो मैले त। अहिले बालेनलाई सुनौलो मौका छ। के सुनौलो मौका छ भन्नुहुन्छ भने अहिले उसको पपुल्यारिटी पिकमा छ। तपाईँ एभरेस्ट चढिसकेपछि त्यसपछि त तलै झर्नुपर्छ नि, एभरेस्टमा त घर बनाएर कोही बसेको छैन नि, टुप्पोमा छ त। अब यो जुन पिकमा गएको उसको क्रेज जुन चाहिँ छ त्यो क्लाइमेक्सबाट घट्छ कि 21 गतेसम्म कायम राख्न सक्छ? त्यो काट्नलाई त अहिले कङ्ग्रेस त नयाँ अनुहार लिएर नयाँ चेहरा लिएर ऊभन्दा जसले जेसुकै भन्नुहोस्, स्वतन्त्र पार्टीले दिएका कार्यकर्ता उम्मेदवार भन्दा केही न केही हेभी वेट कङ्ग्रेसका छन् पर्सनली हेर्ने, किनभने उनीहरूसँग राजनीतिको इतिहास छ, चाहे स्टुडेन्टको रूपमा होस्, चाहे स्टुडेन्ट भइसकेपछि पनि जिल्ला स्तरीय गरेको होस्, उनीहरू जनतामा भिजेका छन्, चिनिएका छन् है, जुन चिज स्वतन्त्र पार्टीलाई छैन। स्वतन्त्र पार्टी र यो चुनाव भनेको स्वतन्त्र पार्टी र कङ्ग्रेसको हो हेर्नुहोस्, गगन र बालेनको हो हेर्नुहोस्, अघि को प्राइम मिनिस्टर हुने होइन। अब भोलि गएर पहाडे मधेसीको कुरा नारा लाग्छ नै, लागि नै सक्यो अघि, त्यसमा गगनलाई पनि ठुलो चोट पर्छ हेर्नुहोस्, र उतापट्टि के अरे हाम्रो बालेनलाई पनि ठुलो चोट पर्छ हेर्नुहोस्।
हजुर, अब अन्त्यमा बस्नेज्यू, झापाबाट पूर्व राजा ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउने कार्यक्रम रहेको छ 1 गते, फागुन 1 गते, र राप्रपाले पूर्व राजाको स्वागतको लागि चाहिँ अपिल गरेको छ, तीन नेताहरूले अपिल गरेका छन् र स्वागत गर्ने कार्यक्रम पनि राखेको छ। यो सन्दर्भमा पूर्व राजाको अब झापाबाट काठमाडौँ आउनेमा अब एक किसिमको भिडभाड राम्रै देखिने पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो जसले जसले अर्गनाइज गर्छ उसले राजा आऊ देश बचाऊ भन्नुभन्दा हाम्रो सनातनी सभ्यता बचाउनको लागि राजा बोल भनेर भन्न सक्नु पर्यो, सर्वपक्षीय भेला माग भनेर राजालाई भन्नु पर्यो। सनातनीहरूले त्यस दिन राष्ट्रिय झन्डा होइन, सनातनी झन्डा लिएर जानु। अगर दुनियाँको 2.75 अरब सनातनीको समर्थन चाहिन्छ भने म जहिले पनि राजावादीहरूलाई तिमीहरू राजा राजा किन भन्छौ, पहिले सनातनी राष्ट्र बनाऊ, त्यसपछिको राष्ट्र संस्थालाई त्यसको गार्जेन बनाऊ, हाम्रो सभ्यता आस्था र संस्कृतिको गार्जेन बनाऊ भनेर म त भन्दैछु त नि। तपाईँ गलत तरिकाले कुनै पनि प्रब्लमलाई सल्भ गर्न खोज्नु भने तपाईँ सही एन्सर पाउँदै पाउनुहुन्न। यहाँ कसैले पनि देशको लागि गरेको छैन, चाहे त्यो राजा होस् चाहे राजावादी होस्, उनीहरू सबै आफ्ना मात्रै कुरा गरिराखेका छन् है। देशको कुरा गर्नु देशैले मागिहाल्छ नि, त्योभन्दा ठुलो कुरा के छ भन्नुहुन्छ भने भारत र चाइनाले दुइटै चिज चाहेको, दुइटैले एउटै चिज चाहेको, त्यो शान्ति र स्थिरता हो। त्यो राजा आओस् कि अर्को कोही आओस्, त्यसमा उसलाई केही फरक पर्दैन। तपाईँहरू 5 वर्ष देशमा तपाईँहरू जेसुकै गर्नुहोस् तर हामीलाई नछुनुहोस् भन्ने उनीहरूको सिद्धान्त होस् नि, भए राम्रै गर्नुहोस् नभए नगर्नुहोस्। त्यसमाथि पनि ठुलो कुरा न ओली, बालेन र रवि र गगन यी चारैजना, इभन प्रचण्ड, माधवको त कुरै छोडिदिनुहोस् होइन, यी 4-5 जना जो उम्मेदवार, अब शेरबहादुर त छैन होइन, कतिजनाको नामले बालेन, ओली, गगन र रवि र को नाम लिएँ मैले, प्रचण्डको होइन।
प्रचण्ड।
यी कसैलाई पनि भारत र चाइनाले प्राइम मिनिस्टर मान्न तयार छैन।
हस्, समय र संवादको लागि धन्यवाद।